बर्खा लागेसँगै काठमाडौँ उपत्यकाको अधिकांश सडक खाल्डा खुल्डी र हिलाम्मे भएको छ। सडकको दुरअवस्थाको कारण पछिल्लो समय सवारी दुर्घटना बढेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार गत वर्ष उपत्यकामा 5530 सवारी दुर्घटना भएको थियो। चालु आर्थिक वर्षको असारसम्म दुर्घटनाको संख्या बढेर 5751 पुगेको छ। सवारी दुर्घटनामा परेर यो वर्ष 168 जनाको मृत्यु भएको छ। त्यस्तै 3898 जना साधारण घाइते, 201 जना गम्भीर घाइते भएका छन्।
तपाईँले दुर्घटना हेर्नुहुन्छ भने गत वर्ष यो उसमा उपत्यकामा हेर्नुहुन्छ भने गत वर्ष 5530 थियो भने यसपालि 5751 अहिलेसम्म ज्येष्ठ महिनासम्म भएको छ। यो बढेको रेसियोमा छ र मान्छे नै अब तपाईँले हेर्नुहुन्छ भने मृत्यु 168 जनाको भइसकेको छ र गम्भीर घाइते 3898, करिब 4000 जति नै गम्भीर घाइते तपाईँको साधारण घाइते भएका छन्। गम्भीर घाइते हेर्नुहुन्छ भने 201 जनाको अहिलेसम्म अभिलेख देखिएको छ। त्यसैले दुर्घटना विगत वर्षभन्दा अहिले बढेको अवस्था हो।
ट्राफिक प्रहरीले दुर्घटना न्यूनीकरणका लागि चेतनामूलक कार्यक्रम गर्दै आएको छ, तर दुर्घटना भने न्यूनीकरण हुन सकेको छैन। दुर्घटना बढ्दै जानुमा सडकको संरचना, चालक र पैदल यात्रीका लापरवाहीका मुख्य कारण रहेको ट्राफिक प्रहरीको भनाइ छ।
न्यूनीकरणलाई अब हामीले सडकको अवस्था हेरेर हुन्छ, किन खाल्टा परेको हुन्छ, प्राइभेट कारहरू सुइँ आइदिया हुन्छ हाइवेमा, पछाडि ठुलो हेभी गाडी हुन्छ, अब उसले त छल्न पाउँदैन, कार त छलेर जान्छ। अनि त्यो कारणले गर्दाखेरि बढी दुर्घटना भएको चाहिँ यो सडककै मर्मत नहुनाको कारणले बढी सडक दुर्घटना चाहिँ बढी भएको देखिन्छ।
उता विज्ञहरूले भने सडकको मापदण्ड र डिजाइन त्रुटिपूर्ण रहेकाले दुर्घटना बढेको बताएका छन्।
एउटा त्यस्ता कुराहरू जुन आधारभूत सडक डिजाइनका मापदण्डहरू नै हामीले पछ्याउन सकेको छैनौँ एउटा। अनि दोस्रो सडकको अवस्था खाल्टाखुल्टी, दुर्घटना भन्दा पनि कतिपय त चाहिँ सडकका खाल्टाहरू मोटरसाइकल नै खसेर दुर्घटना भएको पनि हामी देख्छौँ। र तेस्रो चाहिँ कारण के छ भने यो चालकहरूको, खास गरी यो ट्रिपर र सानो मिनी ट्रक चालकहरूको चाहिँ नि धेरैजसो मेरै सानो अब्जर्भेसनमा पनि त्यो के देखिन्छ भने कतिपय त्यो नक्कली लाइसेन्स लिएर गएका हुन्छन्। मैले सोधेँ भने पनि उनीहरूले।
उपत्यकाको सडकमा सरकारका उच्च पदस्थ व्यक्ति दैनिक आवत जावत गर्छन्, तर सडकको दुरअवस्थाका कारण अकालमा सर्वसाधारणले ज्यान गुमाउँदा पनि सरकारवालाको ध्यान त्यसतर्फ गएको देखिँदैन। दुर्घटना न्यूनीकरणका लागि तत्काल सडकको स्तर उन्नति गर्नु आवश्यक छ। क्यामेरामा नवीन भण्डारीका साथमा अप्सरा लामिछाने, काठमाडौँ।